नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। र लोकसेवा जीके एन्ड आइक्यू नेपाल लोकसेवा आयोग सम्बन्धित विभिन्न प्रकारका सूचना जानकारी र लोकसेवा आयोगमा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइरहेका हुन्छन्। र यस भिडियोमा नायब सुब्बाको द्वितीय पत्र, तृतीय पत्र, धनकुटा कार्यालयको परीक्षा भवन परीक्षा केन्द्र सम्बन्धित लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला। आगामी दिनमा जसरी नै द्वितीय पत्र, तृतीय पत्रहरूको नतिजाहरू आउनेछन्, हामी भिडियो अपलोड गर्नेछौँ र हजुरहरूलाई जानकारी दिनेछौँ। अब विशेष कुरा गरौँ लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा सूचना नम्बर रहेको छ 107 78 79 र मिति रहेको छ 2079 साल 2 महिना 6 गते प्रकाशित अनुसार विषय परीक्षा भवन कायम गरिएको सूचना। लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाको विज्ञापन नम्बर 1002 देखि लिएर 1007 77 78 को रहेको छ। यो रापा अन प्रथम श्रेणी आपराधिक नायब सुब्बा वा सरसरा पदको लागि परीक्षा केन्द्र धनकुटाबाट पहिलो चरणको प्रतियोगितात्मक लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले द्वितीय चरणको परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुनु भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र परीक्षा कार्यक्रम रहेका छन्। परीक्षार्थीहरूले सेवा समूह अनुसार तृतीय पत्रको परीक्षा स्थल फरक फरक रहेको हुँदा आफ्नो सेवा समूह अनुसार परीक्षा भवन हेर्नुहोला। विशेष कुरा गर्नेछौँ परीक्षा भवन सम्बन्धित। पहिलोमा दिएको छन् द्वितीय पत्र सबै सेवा समूहको लागि मात्र परीक्षा भवन तफसिलमा उल्लेख भएका बमोजिम हुनेछ र विषय रहेको छन् समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। परीक्षाको मिति रहेको छन् 2079 साल 2 महिना 21 गते, परीक्षाको समय बिहान 7 बजे रहेको छन् र सिरियल नम्बर 1 देखि लिएर 6 सम्म रहेका छन् र जसमा रोल नम्बर आफ्नो आफ्नो राम्रोसँग हेर्नुहोला परीक्षार्थीहरूले। उम्मेदवारको सङ्ख्या कुन परीक्षा भवनमा कति उम्मेदवारको सङ्ख्या रहनेछन् आफ्नो आफ्नो राम्रोसँग हेर्नुहोला। कुनै समस्या परेमा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र साथै अब हामी विशेष कुरा गरौँ। 2 नम्बरमा रहेको छन् तृतीय पत्र प्रशासन सप्राका लागि परीक्षा भवन तफसिलमा उल्लेख भए बमोजिम हुनेछ र विषय सेवा समूह सम्बन्धित। परीक्षा मिति 2079 साल 2 महिना 22 गते र परीक्षा समय बिहान 7 बजे रहेको छन् र सिरियल नम्बर 1 देखि लिएर 5 सम्म रहेको छन् र परीक्षार्थीहरूलाई आफ्नो रोल नम्बर राम्रोसँग हेर्नुहोला र कुन परीक्षा भवनमा कति उम्मेदवारको सङ्ख्या रहेको छन् र परीक्षार्थीहरूको रोल नम्बर अनुसार कुन भवनमा रहेको छन् आफ्नो आफ्नो भवनहरू परीक्षाको हेर्नुहोला। र तेस्रोमा दिएको छन् तृतीय पत्र प्रशासन लेखा र लेखा परीक्षणका लागि परीक्षा भवन तफसिलमा उल्लेख भए बमोजिम हुनेछन् र विषय सेवा समूह सम्बन्धित रहेको छन्। परीक्षाको मिति 2079 साल 2 महिना 23 गते, परीक्षाको समय बिहान 7 बजे नै रहेको छ र सिरियल नम्बर यसमा 1 देखि लिएर 2 सम्म रहेको छन् र रोल नम्बर आफ्नो आफ्नो हेर्नुहोला र कुन परीक्षा भवनमा कति उम्मेदवारको सङ्ख्या छन् हेर्नुहोला र आफ्नो परीक्षा केन्द्र पनि राम्रोसँग हेरेर परीक्षार्थीहरूले परीक्षा भवनमा उपस्थित हुनुहोला। 4 नम्बरमा रहेको छन् तृतीय पत्र प्रशासन राजस्वका लागि परीक्षा भवन तफसिलमा उल्लेख भए बमोजिम हुनेछ र विषय सेवा समूह सम्बन्धित। परीक्षाको मिति 2079 साल 2 महिना 24 गते रहेको छन्। परीक्षाको समय बिहान 7 बजे रहेको छन् र यसमा सिरियल नम्बर 1 देखि लिएर 3 नम्बरसम्म रहेको छन् र रोल नम्बर आफ्नो आफ्नो परीक्षार्थीहरूले राम्रोसँग हेर्नुहोला र उम्मेदवारको सङ्ख्या कुन परीक्षा भवनमा कति उम्मेदवारको सङ्ख्या रहेको छन् राम्रोसँग हेर्नुहोला र आफ्नो रोल नम्बर अनुसारले परीक्षार्थीहरूले परीक्षा भवनमा उपस्थित हुनुहोला। र त्यस्तै नै अर्कोमा 5मा दिएको छन् तृतीय पत्र न्याय कानुन र सरकारी वकिलका लागि परीक्षा भवन तफसिलमा उल्लेख भए बमोजिम हुनेछ र विषय सेवा समूह र सम्बन्धित रहेका छन् र मिति परीक्षाको 2079 साल 2 महिना 25 गते र परीक्षार्थीको सरी परीक्षाको समय बिहान 7 बजे रहेको छ। यसमा सिरियल नम्बर 1 र 2 रहेका छन् र रोल नम्बरहरू आफ्नो परीक्षार्थीहरूले राम्रोसँग हेर्नुहोला। उम्मेदवारको सङ्ख्या, परीक्षा भवनमा कति उम्मेदवारको सङ्ख्या रहेको छ हेर्नुहोला। परीक्षा भवन आफ्नो आफ्नो हेर्नुहोला र अब विद्यार्थीहरूले पालना गर्नुपर्ने व्यवस्था रहेको छन्। साथै परीक्षार्थीहरूले परीक्षा भवनमा जानुभन्दा पहिला के के लिएर जानुपर्नेछन् त्यसको बारेमा रहेको छन् र परीक्षार्थीहरूले परीक्षा भवनमा नियम पालना गर्नुपर्ने कुराहरू रहेको छ। र पोइन्ट नम्बर दोस्रोमा छन् सङ्क्रमण विशेष अवस्थामा सञ्चालन व्यवस्थापन सम्बन्धी 2077 अनुसार परीक्षार्थीहरूले तफसिलमा उल्लेख विषयहरूको पूर्ण पालना गर्नुपर्ने कुराहरू रहेका छन्। पढ्नुहोला भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।